वातावरण क्रिएट गर्ने, यस्तो खालको स्पेस क्रिएट गर्ने, साथसाथै अरू पनि केही टेक्निकल सपोर्टहरू चाहिन्छ भनेदेखि चाहिँ प्रोभाइड गर्नको लागि हाम्रो त्यही चाहिँ प्रयास रहन्छ। सेक्रेटरी जस्तो फन्ड रेज गर्ने, कुनै पनि खालको जस्तो पब्लिकेसन निकाल्नु पर्यो या रिसर्च गर्नु पर्यो या कुनै स्पेसिफिक विषयवस्तुमा तपाईँहरूको कपासिटी बिल्डिङको कामहरू गर्नुपर्छ कन्ट्री लेभलमा भन्यो भने त्यो हामीले एडिसनल फन्ड रेज गरेर डिफ्रेन्ट प्रोग्रामले त्यो सहयोगहरू गर्ने गरेका छौँ। जस्तो अहिले म अलिकति अपडेट पनि गर्दाखेरि चाहिँ जस्तो फर्स्टको हाम्रो अलिकति टेक्निकल सपोर्ट नेपालको सबै मेम्बर अर्गनाइजेसनलाई भनेर रेकमेन्डेसन दिनुभएको थियो। सायद सबै मेम्बर अर्गनाइजेसनले त हामीले डिरेक्टली त्यसरी काम गर्न पाएको छैनौँ होइन, फन्डिङ पनि अलिकति च्यालेन्जिङ नै छ सेक्रेटारिएटमा पनि, ठुलो ठुलो प्रोजेक्टहरू छैन अनि अलिकति कोर फन्डिङले अहिले सिक्योर भएको भएर लास्ट यो सालदेखि चाहिँ यस्तो खालको मिटिङ गर्नको लागि अनि सानो सानो इन्स्टिट्युसन स्ट्रेन्थनिङको सपोर्टको लागि चाहिँ अलिकति फ्लेक्सिबल बजेट छ। जस्तो एटलिस्ट नेफिन र निफलाई चाहिँ हामीले जस्तो अनि निटासँग पनि निफले अहिले चाहिँ यो सिडको कन्क्लुडिङ अब्जर्भेसनमा उहाँले कन्सल्टेसनहरू अनि पब्लिकेसनको कामहरू, डिसमिनेसनको काम, डायलगहरूको काम गरिरहनु भएको छ। निटाले पनि त्यही नै सिआरपिडीको जुन कन्क्लुडिङ अब्जर्भेसन होइन, पब्लिकेसनको काम होइन, कन्सल्टेसनको कामहरू, कन्सल्टेसनहरू गरिरहनु भएको छ।
पब्लिकेसन, नेसनल कन्सल्टेसन।
त्यो डिसमिनेसनको एउटा प्रोसेसमा पनि हो। अनि जस्तो नेफिनसँग पनि केही अब जस्तो पब्लिकेसन यहाँले जुन कलेक्सन गर्नु निकाल्नु भएको छ त्यो नेपालीमा अलरेडी पब्लिस भइसकेको छ र अङ्ग्रेजीमा पनि अब हामीले अब यो नेफिनले सायद यो वर्षभरिमा निकालिसक्नुहुन्छ। त्यो बाहेक अरूसँग छैन, तर डिफ्रेन्ट रिजनल इभेन्टहरूमा चाहिँ हाम्रो जस्तो अब युथको छ भनेदेखि जस्तो उहाँ आउनुभएको थियो होइन, युथको कार्यक्रममा जुनमा हो क्यारे होइन, जुनमा आउनुभएको थियो। हाम्रो रिजनल एक्सचेन्ज भएको थियो युथको। अहिले भर्खरै हाम्रो निडाको र नेफिनको दुईजना बहिनीहरू आउनुभएको थियो। यो एसडिजीको हामीले ट्रेनिङ अफ ट्रेनर्स अर्गनाइज गराएको थियौँ जस्ट लास्ट विक मात्र, सुशीलाजी वुमेन प्रोग्रामले गराएको थियो। त्यो खालको रिजनल इभेन्टहरूमा चाहिँ सबै मेम्बर्सहरूलाई तर विषयवस्तु अनुसार कुन कुन कन्ट्रीको के के प्रायोरिटी हो, तर हामीले धेरै जसो चाहिँ मेम्बरहरूलाई अक्रस हाम्रो 14वटा देशमा काम गर्छ, 14वटा देशलाई नै ओपन गरे हुन्छ। जस्तो अर्को वुमेन एक्सचेन्ज हुँदैछ मलेसियामा होइन, यो चाहिँ सिक्स्थ होइन हो, सिक्स्थ एक्सचेन्ज हुँदैछ त्यो मलेसियामा, त्यो पनि अब ओपन कल नोमिनेसन गर्ने के त्यो प्रक्रियाहरू सबै कन्ट्री लेभल सबै नै एक रूपमा नै हाम्रो जान्छ होइन। तर कुनै स्पेसिफिक विषयवस्तुमा जस्तो कहिलेकाहीँ नेफिनलाई मात्र बोलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ निडालाई मात्र, कहिलेकाहीँ निफलाई मात्र, त्यो स्पेसिफिक इभेन्टहरूलाई सेपरेट इन्भिटेसनहरू चाहिँ आउँछ। त्यो खालको अपर्च्युनिटी एउटा रिजनल लेभलमा ग्लोबल मिटिङहरूको लागि चाहिँ त्यो छ। अनि यो इन्फर्मेसन सेयरिङ भनेको सायद सबैजनाले कम्युनिकेसन अब I don't know पाउनु, त्यो चाहिँ फिडब्याक हामीलाई पनि दिनुभयो हुन्छ। जस्तो हाम्रो चाहिँ लिस्ट सर्भहरू छ होइन, जस्तो मेम्बर्स अर्गनाइजेसनको, जस्तो मैले भर्खरै हाम्रो भवानीजीले पठाउनु भयो होइन सबै टिमको कन्ट्याक्ट लिस्टहरू, किन नयाँ लिडरसिप चेन्ज भएको भएर टिम भएको भएर चाहिँ हामीले सधैँ रेगुलर अपडेट गरिरहन्छौँ होइन। मेम्बर अर्गनाइजेसनमा केही चेन्जेस भयो भनेदेखि कन्ट्याक्ट पर्सनहरू त्यो चाहिँ हाम्रो सबै लिस्ट सर्भमा एड हुन्छ अनि रेगुलर कम्युनिकेसनहरू त्यसरी पाउनुहुन्छ होइन। त्यो बाहेक हाम्रो अरू पनि वेबसाइटहरू छ होइन, लिस्ट सर्भहरू छ, जस्तो क्लाइमेट चेन्जको छुट्टै छ, आइपिएचआरडीको छुट्टै छ, अनि हाम्रो यो आइभिए भन्छ इन्डिजिनस भोइस नेटवर्क भनेर त्यो चाहिँ जर्नलिस्ट एक्टिभिस्टहरूको एउटा ग्रुप छ, त्यसरी इन्फर्मेसनहरू त्यसको थ्रुमा सेयर हुन्छ। अनि अर्को एउटा चाहिँ हाम्रो रिजनल लेभलमा एआइपिपीले चाहिँ यो आइपी ककस भनेर चाहिँ लिड गर्छ एसिया लेभलमा, त्यो चाहिँ स्पेसली यो ग्लोबल मिटिङहरूको कोअर्डिनेसनको लागि कोही त्यसमा पनि हुनुहुन्न र त्यो लिस्ट सर्भमा र बस्न चाहनुहुन्छ भने हामीलाई इन्फर्मेसन लिस्ट इमेल पठाउनु भयो भने हामी त्यसमा पनि एड गर्छौँ। सो हाम्रो एउटा जेनरल इन्फर्मेसन सेयर गर्ने छ, त्यो बाहेक प्रोग्रामले चाहिँ आफ्नो रिलेटेड विषयवस्तुमा चाहिँ जस्तो प्रपोजल कल भयो या कुनै इन्फर्मेसनहरू सेयर गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो मेम्बर्सहरूको थ्रुबाट प्रायः सेयर गरेर आउँछ, कि त अब आफ्नो रिलेटेड खालको प्रोजेक्ट पार्टनरसिप छ भनेदेखि पनि डिरेक्टली गरिरहेको हुन्छ। त्यो इन्फर्मेसन सेयरिङ अहिले त्यसमा लिमिटेड छ, तर पछि हामीले कम्युनिकेसन इन्फर्मेसनको कुरा गर्दाखेरि चाहिँ केही फिडब्याक छ, यो के गर्दा चाहिँ बेटर कम्युनिकेसन चाहिँ स्ट्रेन्थ। कहिलेकाहीँ चाहिँ हामीलाई पनि के लाग्छ भने वान वे कम्युनिकेसन भएको जस्तो लाग्छ होइन, राजुजीको thank you भनेर आउँछ होइन धेरै हामीले कम्युनिकेसन सेयर गर्दा। सो एटलिस्ट एक्नोलेज गर्ने एउटा कुरा भयो, तर केही स्पेसिफिक फिडब्याक छ यो गर्दा हुन्छ या यो भएन भनेर पनि दिनुभयो भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ होइन, हामीलाई पनि इम्प्रुभ हुने, कसरी कम्युनिकेट गर्दा बेटर हुन्छ भन्ने। अनि यो युज मिडिया भनेर एउटा चाहिँ हामीलाई एआइपिपीलाई एउटा रेकमेन्डेसन्स अलिकति इन्टरनेसनल लेभलमा पनि एक्सपोजरको हिसाबले आइपिसको इस्युजहरू, एजेन्डाहरू भन्ने कुरा जस्तो हामीले फोरमहरूमा चाहिँ उठाउँछौँ होइन, नेपालको कन्टेक्समा यो मुद्दाहरू उठिरहेछ, कसरी स्टेटले चाहिँ रेकग्नाइज गरिरहेको छैन भन्ने खालको मुद्दाहरू होइन, के के इस्युजहरू, मुभमेन्टहरू के के भइरहेछ भनेर।
तर इन्टरनेसनल अटेन्सन या कुनै त्यो इन्डोर्समेन्टहरूको कुरा चाहिँ कस्तो भने एआइपीले डिरेक्टली नेपालको उसमा चाहिँ निकालिहाल्न चाहिँ मिल्दैन। त्यो चाहिँ कस्तो भने मेम्बरहरूले चाहिँ एउटा रिक्वेस्ट गर्नु पऱ्यो होइन, जस्तो हाम्रो यो यो इस्यु भएको छ, हाम्रो त अब कति हजारवटा नेटवर्कहरू छ होइन, अक्रस ग्लोब नै छ, एसियामा छ। अनि कसो भनेदेखि जस्तो कुनै विषयमा चाहिँ जस्तो पेटिसनहरू चाहियो होइन, स्टेटमेन्टहरू निकाल्नु पर्यो या एआइपिपीले त्यो गर्नु, त्यो कोअर्डिनेसनको काम, फेसिलिटेसनको काम या on behalf of member organization एआइपिपीले त्यो गर्न सक्छ होइन। तर जस्तो रोड एक्सपान्सनको हामीले अस्ति निकालेको थियौँ, तर पछिल्लो समयमा मेम्बर अर्गनाइजेसन कहिले पनि त्यस्तो खालको रिक्वेस्टहरू आएको छैन। So without initiation from the त्यो मेम्बर अर्गनाइजेसन एआइपिपीले डिरेक्टली कन्ट्री लेभलमा इन्टरभेन गर्न पनि अलिकति गाह्रो हुन्छ। जस्तो अहिलेकै कुराहरूमा पनि कुनै त्यस्तो स्पेसिफिक छ र त्यस्तो इन्टरनेसनल अटेन्सन या पेटिसन या इन्डोर्समेन्टहरू चाहियो भनेदेखि चाहिँ then एआइपिपीले त्यसलाई फेसिलिटेट गर्न सक्छ होइन। त्यो जस्ट एडेड इन्फर्मेसन। अनि जस्तो अर्को चाहिँ I think it's also important है, जस्तो निराको रिप्रेजेन्टेसन भइसकेपछि यो पर्सन विथ डिसेबिलिटीको चाहिँ इस्युजहरू एकदम स्ट्रङली आइरहेछ होइन। तर दाइले अघि भन्नुभयो जस्तो त्यही जेन्डरको त्यही डिसेबिलिटी भएकै मान्छे हुन जरुरी छैन होइन, त्यो मुद्दा उठाउनको लागि त्यो सबैले अब आफ्नो साथ गर्ने कुरा हो। तर अब एआइपिपीले अलरेडी इनिसिएट गरिसकेको छ, हामी निरासँग कम्युनिकेसनमा छौँ। जस्ट यहाँहरूको इन्फर्मेसनको लागि डिसेम्बरमा एउटा रिजनल कन्सल्टेसन गर्दैछौँ, त्यो चाहिँ एज अ प्रिपरेसन फर एआइपिपीको डिसेबिलिटी पोलिसीको लागि। जस्तो नेक्स्ट जेनरल एसेम्ब्लीको लागि चाहिँ हामीले एटलिस्ट बाई जुनसम्म एउटा ड्राफ्ट तयार गर्न सक्यो भने चाहिँ नेक्स्ट जेनरल एसेम्ब्लीमा चाहिँ हामीले यसलाई अडप्ट गर्नको लागि चाहिँ इन्डोर्स गर्नको लागि हुन्छ भनेर थियो। किनभने अर्गनाइजेसन एउटा डकुमेन्ट भएपछि त्यसलाई अलिकति के भन्छ त्यो म्यान्डेटरी एउटा भनौँ न प्रोसेसहरूमा पनि जान सजिलो हुने। तर अहिले चाहिँ कस्तो भने एकदम भलिन्टरी छ होइन, त्यही भएर हामीले यहाँ फोर्सफुल पनि गर्नु परिरहेको हुन्छ कहिलेकाहीँ। सो त्यो एउटा प्लान र एउटा पोलिसी चाहिँ I think we will already be, अब निराले कतिसम्मको पुस गर्नुहुन्छ त्यसमा पनि भर पर्छ होइन। हाम्रो लेभलबाट फेसिलिटेसन सुरु गरिसकेका छौँ। अरू अवेरनेसको कुराहरू चाहिँ अब मैले अघि पनि भनेँ होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट सानो सानो ठुलो प्रोजेक्टहरू छैन, सानो सानो एक्टिभिटिज लेभलमा गरिरहेछौँ। अनि डिसएग्रिगेटेड डेटा, thank you प्रतिमाजी, त्यो जेन्डर सेक्स चाहिँ छुटेछ त्यहाँ, त्यो हामी एड गर्छौँ। यो एथनिसिटी उसमा चाहिँ यो त्यसमा मात्र होइन कि हामीले अरू कार्यक्रमहरू सरी प्रोग्रामहरू विदिन the secretariat पनि जस्तो एच प्रोग्रामले रिपोर्टिङ गर्दाखेरि चाहिँ हाम्रो यो सबै डिसएग्रिगेटेड डेटाहरू हामी कलेक्ट गर्छौँ। त्यही भएर हामीले प्रोग्रामहरू गर्दा पनि रिक्वेस्ट गरिरहेको छु, चाहिन्छ त्यो चाहिँ कुन कुन ग्रुप चाहिँ बेनिफिट भयो त भनेर त्यो एउटा खालको हुन्छ र कुन खालको स्पेसिफिक प्रोग्राम तयार गर्न जरुरी छ जहाँ चाहिँ आउटरिच छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ। जस्तो पर्सन विथ डिसेबिलिटीको एकदमै लिमिटेड, अलमोस्ट निल नै हुन्छ कहिलेकाहीँ, अदरवाइज हामीले चाहिँ एउटा कोटा नै छुट्यायो भने मात्र हुने गरिरहेछ होइन। त्यसले गर्दाखेरि त्यो अलिकति त्यसले गर्दाखेरि पनि हामीलाई कहाँ चाहिँ एम्फेसिस दिने प्रोग्रामहरूको लागि प्रोजेक्टहरूको लागि भनेर त्यसले पनि हामीलाई आइडिया दिन्छ। अनि रिसर्च डकुमेन्टेसन अब अहिले नै ठ्याक्कै हामीले एकदम धेरै ठुलो प्रोजेक्टहरू छैन, एउटा चाहिँ पब्लिकेसनको नेफिनसँग भयो र अरू सानो सानो पब्लिकेसन चाहिँ जुन यो कन्क्लुडिङ अब्जर्भेसनहरूको चाहिँ निडा र हाम्रो निफले गरिरहनु भएको छ। एक्सचेन्ज प्रोग्राम भनेर नेपालमै छैन, तर सायद वुमेन प्रोग्रामले चाहिँ कन्ट्री एक्सचेन्जको पनि प्लानिङहरू गरेको छ, यो साल होला नहोला, तर पछिको लागि चाहिँ कन्ट्री लेभलमा पनि स्पेसिफिक टु वुमेन होइन। तर अब रिजनल लेभलमा भएको एक्सचेन्ज प्रोग्रामहरूमा चाहिँ almost every member organizations are invited है, त्यो चाहिँ एउटा अपर्च्युनिटी त्यो रिजनल लेभलमा हुन्छ। तर कन्ट्रीको लागि चाहिँ हाम्रो स्पेसिफिक गर्न सकेका छैनौँ अहिले चाहिँ। यो strengthening regional networks of youth भनेर भनेको चाहिँ मैले अघि नै यो रिजनल कपासिटी बिल्डिङ प्रोग्राम भनेर एआइपिपी अन्तर्गत हाम्रो 7वटा प्रोग्राममध्ये एउटा चाहिँ त्यसले युथको प्रोग्राम हेर्छ। 2012को हाम्रो जेनरल एसेम्ब्लीले चाहिँ युथलाई पनि एउटा स्पेसल चाहिँ प्लेटफर्म क्रिएट गर्न जरुरी छ। वुमेनको चाहिँ प्रोग्राम नै छ, तर युथको चाहिँ नभए, युवाहरूको नभएको कारणले गर्दा चाहिँ 2012मा चाहिँ रिजनल प्लेटफर्म भनेर गठन गरायो, तर त्यसलाई फर्मलाइज गरेको थिएन। त्यही भएर त्यो प्रोग्राम अन्तर्गत सानो सानो एक्टिभिटिजहरू जस्तो कपासिटी बिल्डिङको, अर्गनाइजिङ, कम्युनिटी अर्गनाइजिङको कामहरू गरिरहेको थियो। अनि अहिले चाहिँ जस्तो भर्खर जुनमा अस्ति उहाँ भाइ पनि आउनु भएको थियो, अरू युथको पनि हुनुहुन्थ्यो, रिजनल प्लेटफर्म नै गठन गराएको छ। त्यही भएर मैले अब पछि हाम्रो कम्युनिकेसन कुरा आउँछ, यो इन्फर्मेसन कति सेयर गर्नुभयो अरूहरूलाई थाहा छ कि छैन, त्यो कुराहरू चाहिँ कम्युनिकेसनको कुरा गरौँला होइन। त्यो एउटा छ, त्यो चाहिँ जस्तो वाइफिन युथको संस्था भएको भएर वाइफिनको युथ मात्र त्यहाँ संलग्न हुने होइन कि सबै मेम्बर संस्थाहरूको युथ रिप्रेजेन्टेटिभहरू कसरी इन्टिग्रेट गर्ने र कसरी त्यसमा इङ्गेज गर्ने भन्ने चाहिँ वाइफिनको फोकल पर्सनको रिस्पोन्सिबिलिटी हुन्छ होइन। जस्तो त्यो वाइफिनमा मात्र लिमिटेड भएन, जस्तो वुमेनको पनि अस्ति मेमा रिजनल नेटवर्क चाहिँ गठन भएको छ, त्यसमा जस्तो चिनीमाया चाहिँ फोकल पर्सन हुनुहुन्छ होइन।
अब त्यो इन्फर्मेसनहरू हाम्रो मेम्बरहरू संस्थाहरूलाई पनि जानु पर्यो, यसरी सङ्गठन यसरी स्थापना भएको छ, यसरी काम गरिरहेछौँ, कसरी निफ मात्र लिमिटेड नभएर अरू संस्थाको पनि महिला सदस्यहरू चाहिँ यसमा चाहिँ संलग्न हुने, निडाको होला होइन, वाइफिनमा होला महिला सदस्यहरू, युथ महिलाहरू होइन, नेफिनमा होला, त्यो कसरी चाहिँ हामीले इन्टिग्रेट गरेर चाहिँ कन्सोलिडेट गर्ने हाम्रो एजेन्डाहरू, त्यो खालको विषयवस्तुमा छलफल हुन्छ। अनि हाम्रो अर्को नयाँ चाहिँ एउटा इन्डिजिनस नलेज पनि रिजनल प्लेटफर्म गठन गरेको छ। अहिले म त्यो डिटेलमा धेरै जाँदिनँ। हाम्रो तर्फबाट गर्नुपर्ने केही हदसम्म चाहिँ हामीले यो रेकमेन्डेसनहरूलाई चाहिँ फुलफिल गर्नलाई हामीले कोसिस गरिरहेछौँ। तर अब यो अब चाहिँ अलिकति कन्क्रिट प्लान भयो भनेदेखि चाहिँ अनि त्यसपछि अलिक फुल फ्लेज हुन्छ नि प्रोग्रामै तयार गरेर चाहिँ अगाडि बढ्ने हाम्रो प्लान छ। तर केही हदसम्म रेकमेन्डेसन हामीले कोसिस गऱ्यौँ गर्नलाई। Thank you.
हस्, धेरै धेरै धन्यवाद। ओके।